Yo what's up guys, welcome back in my new vlog. र आज तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आफ्टर लङ टाइम म फेरि पनि भिडियोहरू बनाउन सुरु गरिसकेको छु र 12 क्लास पनि कम्प्लिटली सकियो। अब चाहिँ आनन्द आयो र अब चाहिँ म हातमुख धोएर झट्टसँगले खाजासाजा खान्छु। यहाँनिर चाहिँ पुरै रोटी पाक्यौँ पाक्यौँ, खाजासाजा चाहिँ मस्तसँगले खाइसक्यो। अब चाहिँ चप्पल लगाएर मस्तसँगले यसो गाउँ डुल्नलाई जानु पऱ्यो। गाउँ भनेको चाहिँ हामी जस्तो युवाहरूले डुलिरहने कुरा हो र अब त झन् 12 पनि सकिसक्यो। गाउँ नडुलिकन घरमा बसेर मात्रै के गर्नु? के हो नयाँ घरमा कहिले बास हो आन्टीहरूको? आज हो। दाहिनेपट्टिबाट घुमाउनु पऱ्यो नि त। ए इतना खुसी, इतना खुसी। नयाँ कुर्ता सुरुवाल लगाएर नयाँ घरमा। होसले होसले हरिओम नारायण काशी काशी काशी। नयाँ घरमा के अरे किरा जाति सबै टाँसी। दियो नि भने अशुभ हुन्छ नि। सबै केटीहरू पो पैसा पाउँछ त, तैँले त के पैसा पाउँछ र घन्टी महिनाको है? पैसा यही दिनुहुन्छ त मम्मीले। एक खन्का तैँले पैसा यी पाउँछस्, यी पाउँछस्। पैसा पाइयो, पैसा पाइयो, टिका लगाएर ठ्याक्कै साइडमा पनि आइयो, आनन्द आयो। 10 रुपियाँको अब के खाने? तँलाई नयाँ घरमा कस्तो लागिरहेको छ सियाने?
राम्रो।
हाम्रो पालामा चाहिँ यस्तो पूजासुजा भयो भने ओभरै हुन्थ्यो। अगाडिदेखि नै पुरै केही पाइछ कि भनेर मस्तसँगले गइवरी सुरु अगाडिदेखि बसिन्थ्यो पूजा भएको घरमा। अहिले केटाकेटी त्यति साह्रो छैनन्, किनभने पैसा पाइन्छ भने उनीहरूलाई ढुक्क हुन्छ नि त। र मैले पनि पाएँ पैसा, खुसी लाग्यो। 10 रुपियाँको अब एकछिनमा गएर चक्लेट हसुर्ने। खुरुक्क निकाल्न 100 रुपियाँ, अब नाटक नपारिकन। मैले चाहिँ अहिलेको लागि फेरि पनि घरबाट पैसा पाएको छु सम्झासँग गनगन गर्दा गर्दा। र अब यो चाहिँ लगेर पर दाइहरूलाई दिनुपर्ने छ थोरै पैसा, 600 रुपियाँ, त्यो दिएर आउनु पऱ्यो। समुदाय, हेलो समुदाय, के हो ढोका के छोएर बस्नुपर्छ यहाँ? पैसा ल्याइदिएको के हो म गरिदियो ए लिन, काम गरेको पैसा अरे होइन। अनि त्यहाँबाट 300 रुपियाँ तपाईँ राख्नु अरे, 300 रुपियाँ दादालाई खैनी खान दिनु अरे। यहाँ हो मम्मीले पठाउनु भएको, लिनु।
काम नपाउन लैजानु।
तरकारीसँग पकाएर खानु। यो मान्छेले होमवर्क गर्दैछ, एबिसी लेख्न आउँछ कि आउँदैन? आउँछ? लु खोइ त लेखेको, लु क्या, लु छिटो छिटो। एच जस्ता जस्तै सारेन तल। ए ओइ ल गएको बाई, खोइ बाई भनेर नभने कम्ता फटा छैन। कसलाई जिस्क्याएको? उही यो आन्टीले मलाई जिस्क्याएको अरे क्या। अनि क्यामेरा पल्टाइसके पछाडि चाहिँ पुरै पछाडि फर्केको अरे। यी पनि गएर आएको।
टिका लाउनु भएको छ त नि।
कसले? ए मैले? अब टिका लगाउने बित्तिकै कहाँ टाढै गएर आएको भन्ने हुन्छ होइन? ऊ के अरे सोल्टिनी आन्टीहरूकोमा घर सरेको कि, अनि त्यही टिका लगाएको। मान्छेहरूको सोच पनि के भएको यार, टिका लगाउने बित्तिकै कहाँ विदेश गएर आए जस्तो लाग्छ कि क्या हो? के हो टिका लगाएर आउनुभएको छ त, कहाँ आउनुभएको भन्छ नि यार। दुई दुईवटा हेर्दा चाहिँ काँचो छ तर भित्र पाक्या छ गिलो गिलो। र अब यसलाई बाँडफाँड गरेर मस्तसँगले खान्छु म। चक्कुको खोजीमा छु म किचनमा। फाइनली चक्कु पनि भेट्यो, अब यसले चोराइ पार्ने। र मैले चाहिँ भर्खरै खाना पनि खाइसकेँ है। आँप त बहुत कडक थियो, काँचो हेर्दा मात्रै थियो, भित्र त कडै थियो। र 12 सकिसके पछाडि चाहिँ के के नै गर्छु होला भन्ने थियो है। र 12 सके पछाडि के के नै हुन्छ होला जस्तो पनि थियो र केही जस्तो पनि भएन, कस्तो पनि लागेन, जस्ताको जस्तै। गाइजहरू अहिले चाहिँ हामी अब यसो युवाहरूको सङ्गठन भेला हुन लागेको होइन। र सरको आज एक्जाम थियो, एक्जाम कस्तो गर्यो भनिदिनुहोस्।
त्यो गुगलमा हानेर लेखेको, गुगल सर्च हानेर यत्रो इलेक्सनको बारेमा सर्च गरेको, यत्रो लामो आयो आम्मा।
रटन।
रटन त लेख्नै पाइनँ नि, बालुले लगिहाल्यो नि। पार्टी एकछिन ल्याउ त भन्ने।
गाइजहरू अहिले चाहिँ हामी आफ्नै भिडियो हेर्दै गरेको अवस्था है यहाँ। ओ my God, हिजोको भिडियो कस्तो लागिरहेको छ तपाईँलाई?
दामी।
अब चाहिँ हामी चट्टसँगले दोकान जानुपर्ने हुन्छ, त्यस पछाडि चटपटेको सामान लिएर आउनुपर्ने हुन्छ, त्यस पछाडि चाहिँ भाइलाई बनाउनु दिने, अनि चट्टसँगले मस्तसँगले पिरो रातो साँधेर मस्तसँगले खाने हो। र हामीले चाहिँ फाइनली खानेकुरा ए सामानहरू ल्याइयो। अब पूजा चाहिँ उहीँ छ अरे, अनि उनीहरूकोमा मस्तसँगले घोलघाल पारेर रत्तन पारेर टट्टन पारेर घुमघुम खाने हो। र आजको मौसमलाई अवलोकन गर्दाखेरि चाहिँ एकदमै ठिक्कको मौसम भइरहेको छ, न गर्मी न चिसो, ठ्याक्कै यत्तिकै मौसम हुने हो भने हामी पनि के अरे त्यत्तिकै गाउँमा हिँड्नको लागि निकै मजा हुन्थ्यो कि कसो आन्टी?
हो, दुई तला हाँक्ने भयो त हौ यहाँ त।
हो
हो जस्तो लाग्यो मलाई। फाइनली चटपटे चाहिँ मैले बनाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी दुईजनाले भाग लगाउनु पर्ने हुन्छ र यसलाई भाग लगाएर चाहिँ हामी कोठामा गएर मस्तसँगले रैला गर्ने हो। सो गाइजहरू, हामीलाई चाहिँ दाँत अड्किने गरी, दाँतमा अड्किने गरी मस्तसँगले चटपटे सटपटे पनि खाइयो र म चाहिँ घर आउँदैछु अहिले। गाइजहरू लास्टै बोरिङ भएको अवस्था है, अल्छी लाग्यो, लास्टै अल्छी लाग्यो। कसैलाई म जस्तै अल्छी लागेको छ भने घरमा बोलाउन सक्नुहुन्छ कृपया फोन गरेर। अहिले चाहिँ मेरो यहाँ बाहिर जानुपर्ने काम पऱ्यो र अब निस्किनु पऱ्यो एकछिन। मास्तिर अङ्कलले बोलाउनु भयो मलाई। बेला बेलामा के हुन्छ, बाबालाई जोस चल्छ कि क्या बोलाइरहेछन्, जानु पऱ्यो। र चाहिँ म अङ्कलको बारीमा आइसकेँ र यहाँ देख्न सक्नुहुन्छ पुरै आया बारी अङ्कलहरूको। अहिले चाहिँ खाली छ। यहाँ के के रोप्ने, काँक्रा साक्रा तिते करेला के के रोप्ने होला। ओ my God, ए के हो, तारै तारो छ त हौ। ओ हेलो, कता लगेको हौ मलाई? ए पाइप। गाइजहरू, अङ्कलले चाहिँ मलाई पाइप बटारेर लिएर हिँड्नु भएको अरे है। अब बेला न कोही बेला सुतिरहेको मान्छेलाई डिस्टर्ब गरेर। हाम्रो यहाँ धान देख्न सक्नुहुन्छ, अस्ति भर्खर रोपिगयो हामीले। केही कमी भयो कि कृषि विज्ञ सर? उहाँ चाहिँ हाम्रो कृषि विज्ञ करोडौँको मालिक, महिनाको लाख रुपियाँ खानुहुन्छ खेती गरेर। हान्नै पऱ्यो नि अब युरिया डिएपी त अब नहालिकन अहिलेको जमानामा तरकारी फल्छ, तपाईँ नहालिकन तिते करेलाहरू फलाउनुहुन्छ। त्यो हिजो होइन अस्तिको दिन होइन रोपेको हामीले, हिजो हो रोपेको। ए अँ, हिजो त कैँडा निस्केको थियो नि, मेरो चप्पल चुट्यो यहाँ मेरो हिजो। धान रोप्नु लास्टै गाह्रो हुन्छ हौ जिन्दगीमा। उनीहरू यस्तो पाता दुखेर फरुवा हान्दा हान्दा है, अन्त के भन्छ त्यसलाई, फ्याउरी अझ
पहिले नगरेकोले नि।
अन्त कहिले पहिलेदेखि गरेको भए सजिलो हुन्छ। कति दिन पछाडि गऱ्यो भने त अब 15-16 वर्ष पछाडि पहिले पाहाडमा गरेको, अहिले त्यतिखेर त आफू पनि सानै थिएँ, खन्ने कुरो आएन बारीमा गएर। हाम्रो खेतमा आएको पानी चाहिँ यस्तो थियो, यो पुलोबाट सर सिधा यही बाटै बाटो आएको। र यो मुला गर्नलाई पनि सानो झ्याउ भएको होइन, पर उतो रुङ्दा रुङ्दा त्यहाँनिर नि पानी त्यो भारी भएर झन्डै झरेको, यसरी टेक्दाखेरि पनि त्यो झर्ला जस्तै भइरहेको थियो।
पनि
अँ पैनी अँ गिलो न गिलो भएर अनि पानी आधी यता झरिरहेको थियो। अनि मरितरी थामे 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 भन्दा भन्दा बल्ल बल्ल सक्यो खेत रोपेर। यो चाहिँ अङ्कलको पाइप अरे होइन, अब यसलाई चाहिँ पट्याउनु पर्ने हुन्छ हामीले परदेखि। म यहाँबाट साथ दिन्छु, अङ्कलले परबाट सर तान्दै तान्दै आउनु नि बढार्दै। म पनि आउनु। बाबाले बेला न कोही बेला दुःख दिएर के गर्नु, कहिले काहीँ छिमेकमा गर्नै पर्छ होइन, फेरि अर्को पालि काम लाग्छ फेरि बाबा पनि। यो चाहिँ कुलो भत्किएको अस्ति नै पानी गरम भएर पहाड ढले अस्ति। यहाँ चाहिँ हजुरबाहरूले यो कुलोलाई रिपेयर गर्नुपर्छ हामी सबै मिलेर भन्दै हुनुहुन्छ। र कुन दिन हो कोही मचिन्छ, तर म हुँदैन घरमा, म चाहिँ भाग्दिने हो पुरै। यहाँ चाहिँ पुरै खोलाइ कार्यक्रम हुँदैछ यसमा। र यहाँदेखि सर लगेर पर त्यो घरको लाइनसम्म छ। हे कुर्ती सुरुवाल झुल पनि भन्नु न, अनि बवाल सुहाउँछ। अङ्कलले त्यो अङ्कलले पट्याउनु भएको पाइप चाहिँ मैले भर्खरै अङ्कलको घरमा पुऱ्याइदिएर आएँ। र अब चाहिँ घर जानु पऱ्यो। काँध गलेर झन्डै फाँका हान्यो नि बाबाले, मरिमरि पट्यायो अनि लास्टमा भिडाइदियो मलाई त। तर त्यो अङ्कल हेर्दा मात्रै त्यस्तो कि, तर महिनाको लाख रुपियाँभन्दा बेसी खानुहुन्छ, पैसा कमाउनुहुन्छ। यहाँ पुरै एक बिघा जतिमा चाहिँ तरकारी खेती गरेर पुरै अङ्कलले ओभर दामी पैसा कमाउनुहुन्छ। त्यही भएर त म पनि गएर काम सघाएको नि, यसो 1-2 रुपियाँ पाइन्छ कि भनेर। भन्दा पनि अस्ति भर्खर हामीले हाम्रो खेत रोप्ने बेलामा त्यही पाइपबाट पानी लगाएको थियौँ, अनि पट्याइदिनु पर्ने थियो र अनि दुईजनाले मिलेर पट्याएको हो, नत्र भने हामी जस्तो मान्छेले कहाँ काम गर्ने हो। राम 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 राम, काहीँ न काम बाँकी। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यहाँ वरिपरि है पानी पर्ला पर्ला जस्तो अवस्था भइरहेछ। तर हामीलाई पानी परे पनि घाम लागे पनि कुनै मतलब हुनेवाला छैन। गाइजहरू, मेरो चाहिँ खाना खाने बेला भयो है। र म चाहिँ अब पर आमाहरूकोमा जान लागेको, आज निम्तो आएको छ आमाहरूकोबाट, र अब चाहिँ म जान्छु। यो हाम्रो गाउँको कुकुरहरू चाहिँ बेसी नै भुकिरहेको छ, कुन दिन चाहिँ तन्किने गरी भेट्छ होला। कति धेरै कति धेरै पालेको कुकुर चाहिँ थ्याट एक्जाम्पलमा हेर, अरे अरे रड्डी यो पनि हेर न फेरि भुकेको। ल सर चाहिँ आज यहाँ पुरै मस्तसँग पेन्टिङ हान्दै हुँदो रहेछ। त्यो गाइज अहिले चाहिँ म प्रदीप भाइकोबाट खानासाना खाएर पनि आइसकेँ र प्रदीप भाइ पनि यहाँ आज मेरो घरमा पाहुना आउनु भएको छ। र अब चाहिँ मस्तसँगले हामी बस्छौँ एकछिन, अनि यसो होहल्ला गर्छौँ।
त्योभन्दा पहिले चाहिँ हामी दुईजनाको सल्लाह भयो दोकान जाने र अब हामी दोकान जान्छौँ।
भेटियो केटा हो फाइनली।
र अब चाहिँ हामी मस्तसँगले जान्छौँ दोकान। र हामी चाहिँ दोकान गएर पनि मस्तसँगले आइसक्यो। अहिले चाहिँ म कोठामा आइसकेँ र आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। भोलिदेखि बबाल बबाल भ्लगहरू आउँछ। I hope आज भ्लग तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलि भेट्नेछौँ। तबसम्मलाई टाटा,